ओके।
हुन्छ, येशू ख्रीष्टको नाममा हजुर सबैजनालाई जय मसीह। यो समय दिनुहुने आदरणीय पास्टरजीलाई धेरै धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समय फेरि सधैँ झैँ शुक्रबार फेरि उहाँको चरणमा र उहाँको जीवित वचन लिएर आउने मौका परमेश्वरले मलाई दिनुभएको छ र परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। हामीले पनि सधैँ वचनहरू हामीले खाइराखेका छौँ, परमेश्वरको जीवित वचन र हामी केही परिवर्तन भइराखेका छौँ। आज हजुरको बिचमा पनि मैले खास गरी प्रतिज्ञाको चाहिँ जुन परमेश्वरको जुन प्रतिज्ञाको भाग चाहिँ मेरो आज चाहिँ 38मा चाहिँ हामी चाहिँ आएको छौँ र चाहिँ आज म चाहिँ खास गरी मलाकीबाट चाहिँ जुन बोल्दैछु। आज म हजुरको बिचमा मलाकी अगमवक्ताबाट जुन पुस्तकबाट बोल्दैछु। आज त्यो म हजुरको खास छोटो म मलाकीको परिचय भन्नुपर्दाखेरि हजुर यो खास मलाकी भनेर हामीले भन्दछौँ, तर मलाकी अगमवक्ताजीको चाहिँ खास गरी मुख्य उद्देश्य भनेको नै सन्देश वाहक हो। उहाँ चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ सन्देश बोकेर मानिसहरूको बिचमा जानुहुने हुनुहुन्छ। मलाकीको अर्थ खास गरी जसरी हाम्रो चाहिँ एउटा चाहिँ उसमा भन्यो भने हाम्रो हुलाकी जस्तै भनौँ न, यो अहिले हाम्रो संसारमा भन्यो भने हुलाकी जस्तै गरेर एउटा चिठी लिएर जाने, चिठी लेखेको चिज जस्तै परमेश्वरसँग उहाँ पनि बोल्नु भएर, परमेश्वर बोल्नु भएर उहाँले चाहिँ हामी जस्तो व्यक्तिहरूको बिचमा चाहिँ उहाँ चाहिँ जुन एउटा सन्देशवाहक भएर चाहिँ हामीलाई जुन आउनुभएको थियो र चाहिँ खास गरी यो चाहिँ भन्नुपर्दाखेरि खास गरी यो मानिसहरू अलिकति घमण्डी अनि अलिकति पाखण्डीहरू भएको अनि देखाउटिया मात्रै आराधनाहरू गर्ने अनि जुन यो भेष चाहिँ अब परमेश्वर गर्ने तर भित्री रूपमा चाहिँ अन्य कामहरू गर्ने चाहिँ व्यक्तिहरू थिए। अनि त्यहाँबाट विभिन्न अब चाहिँ मूर्ति पूजाहरू गर्ने अनि विभिन्न किसिमका विवाह विच्छेद गर्ने अनि विभिन्न किसिमका यो दशांश भेटीहरूमा ठग्ने, परमेश्वरलाई लुट्ने अनि विभिन्न किसिमका विरुद्ध अनि साँचो नहुने, इमान्दारी नहुने जुन व्यक्तिहरू थिए। अनि ती व्यक्तिहरूलाई चाहिँ अनि त्यहाँबाट परमेश्वरले चाहिँ यो यो गर्नु है भनेर चाहिँ अनि त्यहाँबाट फेरि चाहिँ मलाकी अगमवक्तालाई चाहिँ उहाँले परमेश्वरले खटाउनु भएको अनि चुन्नु भएको। अनि उहाँ चाहिँ मन्दिरको चाहिँ खास गरी भन्नुपर्दा एकदम सच्चा आराधक र चाहिँ परमेश्वरको चाहिँ डर भएमा र परमेश्वरलाई जुन दिनुपर्ने कुराहरू चाहिँ परमेश्वरलाई दिनुलाई उहाँ चाहिँ अति नै अरू वक्ताहरूभन्दा नि मलाकी वक्तामा चाहिँ एकदम विश्वासयोग्य चाहिँ उहाँ हुनुहुन्थ्यो, एकदम विश्वासयोग्य चाहिँ। किनभने उहाँबाट चाहिँ कुनै पनि अहिलेसम्म चाहिँ अरूमा त्यस्तो लेखिएको छैन, तर चाहिँ मलाकी जुन यो अगमवक्ताज्यूमा चाहिँ यो चाहिँ उहाँबाट चाहिँ यो चाहिँ सबै चिजहरू परमेश्वरको विरुद्धमा ठगिरहेको छ है, तिमीहरूले परमेश्वरलाई दिनुपर्ने तिमीहरूले दिएको छैन, तिमीहरू विभिन्न किसिमको देखाउटी मात्रै गरेर नहिँड है, परमेश्वरलाई दिनुपर्ने कुराहरू दिनुपर्छ भन्ने कुराहरू चाहिँ अनि त्यहाँ परमेश्वर चाहिँ उहाँसँग बोल्नु भएर अनि चाहिँ परमेश्वरको सन्देश चाहिँ हाम्रो बिचमा चाहिँ उहाँले ल्याउनु भएको हो। अनि किनभने त्यही भएर मानिसहरू सबैजना स्वर्ग नै जान्छ भन्ने कुरा छैन क्या। त्यही भएर स्वर्ग पनि जाने हो कि नजाने भन्ने कुरा आफ्नोमै भर पर्ने रहेछ। किन चाहिँ अब जो मान्छेले परमेश्वरको चाहिँ बिचमा राम्रो काम गरेर परमेश्वरको जसै मलाकी अगमवक्ताले दिएको चाहिँ कुराहरूलाई चाहिँ मनन गरेर परमेश्वरको बिचमा हिँड्छ भने यी मान्छे स्वर्ग जाने भयो होइन। अब चाहिँ अरू मान्छेहरू त स्वर्ग जान्छ कि जान्न भन्ने कुराहरू चाहिँ आफैमा भर पर्ने कुरा रहेछ भन्ने कुराहरू हामीले कति कुरा यसबाट पनि हामीले चाल पाउँछौँ होइन। अनि त्यस कारणले म हजुरको बिचमा चाहिँ मलाकी 3 को 1देखि चाहिँ म सरासरी केही पढ्नेछु हजुरको बिचमा। अनि हजुरहरूले पनि आफ्नो बाइबलबाट अनि आफ्नो ग्याजेटबाट हेर्न सक्नुहुनेछ। मलाकी 3 को 1देखि म सरासरी पढ्नेछु, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ, हेर म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ, आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। उहाँ चाँदी खाने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेबीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले झैँ ग्रहणयोग्य हुनेछन्। यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। टुनामुना गर्नेहरू, व्यभिचारीहरू र झुटो गवाही बोक्नेहरूका विरुद्धमा, मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुहुरा टुहुरीमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैका विरुद्ध म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यहाँ एकदम मजासँग चाहिँ बोल्नुभएको छ परमेश्वर, जुन चाहिँ मलाकी अगमवक्ताज्यूसँग, जुन चाहिँ अब यो चाहिँ हेर म आफ्ना समाचार वाहकलाई पठाउनेछु, तिनले मेरो अघि अघि बाटो तयार गर्नेछ। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ र आफ्ना मन्दिरमा आउनेछन्, अर्थात् करारको ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्छौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। जसरी अब कुनै पनि अब यसमा उल्टा गर्नु पर्दाखेरि अब चाहिँ परमेश्वर आउनु हुने रहेछ र चाहिँ जुन परमेश्वर हाम्रो परमेश्वर आउनुभन्दा पहिला चाहिँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ अगाडि पठाउनु रहेछ अनि सन्देश वाहक गरेर चाहिँ अगमवक्ताज्यूहरूलाई पठाउनु रहेछ, होइन? अनि त्यस कारण कसरी प्रभु आउँदै हुनुहुन्छ र चाहिँ यो संसारमा परमेश्वर आउँदाखेरि एउटा मानव रूप भएर आउनुहुन्छ, एउटा चाहिँ के त एकदम स्वर्गीय दूतको गर्जनको साथ चाहिँ उहाँ आउनुहुनेछ। दुईटा चाहिँ हिसाब किताबले उहाँ आउनुहुनेछ। एउटा मानव रूपमा त परमेश्वर आइसक्नु भएको छ र त्यसमा चाहिँ खेतालाहरू जस्तै एक किसिमले भन्यो भने परमेश्वर आउँदै हुनुहुन्छ है भनेर चाहिँ जुन कराउनलाई चाहिँ अब यूहन्नालाई पठाएको छ सबभन्दा पहिला। र यूहन्नाले चाहिँ ल यसरी परमेश्वर आउँदै हुनुहुन्छ, अब चाहिँ उहाँको खोजी गर्ने र उहाँलाई चाहिँ जुन यो जसले आफ्नो पापहरू स्वीकार गर्नेछ र चाहिँ उहाँको चरण जो आउनेछ तिनीहरूलाई क्षमा हुनेछ भनेर जुन यूहन्नाले चाहिँ अब जुन उजाड स्थानमा कराएर हिँडेको थियो, होइन? अनि त्यस कारणले जो मान्छेहरू आइसके र चाहिँ अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ अब जुन त्यो हाम्रो परमेश्वर मसीह राजा कसरी आउँदैछ भन्ने कुराहरू चाहिँ यूहन्नाले सबभन्दा पहिला सबै मान्छेलाई सुनाएको थियो। अब चाहिँ जुन परमेश्वर मरियमको कोखबाट कसरी आउँदैछ अनि जुन चाहिँ यूहन्ना चाहिँ कसरी जन्मेर अनि कसरी आउँदैछ भन्ने कुराहरू चाहिँ जुन चाहिँ परमेश्वरले हाम्रो बिचमा त्यतिखेर जुन सुसन्देश पठाइसकेको छ र जुन चाहिँ त्यो आउनुभन्दा पहिला यो मलाकी अगमवक्तामा पनि यो कुराहरू जाहेर भएको छ। मसीह राजाको सुनिश्चितको विषयमा चाहिँ जुन दिएको छ, होइन? अनि त्यस कारणले हामी चाहिँ अब जसले अब जुन हाम्रो परमेश्वरको नाउँमा, मसीहको नाममा, येशू ख्रीष्टको नाममा, होइन, मसीह भन्ने बित्तिकै हाम्रो के त उद्धारकर्ता अनि मुक्तिदाता हाम्रो परमेश्वर राजा हुनुहुन्छ, सर्वे सर्व उहाँ हुनुहुन्छ, होइन? अनि त्यस कारणले उहाँको नाउँमा जुन चाहिँ यूहन्नाले नै अब चाहिँ अग्रज भएर सबभन्दा पहिला चाहिँ बप्तिस्मा दिँदै हिँडेको थियो र चाहिँ अनि बप्तिस्मा लिएको छ, होइन? अनि त्यस कारणले यस कुराहरूलाई चाहिँ हामीले अझै चाहिँ पुस्टाएर हामीले चाहिँ हेर्नु हो भने चाहिँ अझै यसमा चाहिँ हामी जान्न सक्छौँ। हामी मत्तीको 10मा अनि मत्ती अब चाहिँ लुकाको 1मा हामी 1को 2मा नि हामी हेर्न सक्छौँ। अनि त्यस कारणले हामी अझै यसमा चाहिँ अलिकति केही मात्रामा हामी हेर्नेछौँ। हामी चाहिँ मत्तीको हामी चाहिँ 10 चाहिँ हामी केही हेर्नेछौँ। 10को 11को 10मा हामी हेर्नेछौँ। यहाँ चाहिँ अब चाहिँ स्पष्ट रूपमा चाहिँ त्यहाँ उल्लेखित गरेको छ परमेश्वर कसरी आउँदै हुनुहुन्छ भनेर। अनि त्यस कारणले हामी चाहिँ 11को 10मा चाहिँ हामी केही पत्र हेर्नेछौँ। त्यहाँ चाहिँ स्पष्ट रूपमा लेखिएको छ, यहाँ यसरी लेखिएको छ, यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउनेछु, जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ। आमेन। किनभने जब परमेश्वर आउनुभन्दा पहिला नै जुन चाहिँ मार्ग तयार गर्नलाई यो पृथ्वीमा के हुँदैछ है, यो पृथ्वीमा मुक्ति पाउनु, आनन्द पाउनुको लागि के गर्नुपर्छ भनेर सबभन्दा पहिला चाहिँ मार्ग तयार गर्नलाई के हुन्छ त, यो चाहिँ हाम्रो चाहिँ जुन यो यूहन्नालाई चाहिँ पठाएको छ। अनि यूहन्नाले सबै चिजको विस्तृत विवरणहरू कुराहरू चाहिँ भनेको छ। अब यहाँ अझै 11 हेर्नु, साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही भएको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबभन्दा सानो छ त्यो यिनीहरूभन्दा महान हो। आमेन। किनभने जो यूहन्ना पनि मानव रूप भएर जुन चाहिँ यस धरतीमा जन्मेर परमेश्वरको कार्य गरेर अनि उहाँ चाहिँ एउटा चाहिँ स्त्रीबाट जन्मेको व्यक्ति हुनुहुन्छ। र उहाँको राज्यहरू फैलाउनको लागि चाहिँ जुन मान्छेहरू विभिन्न तरिकाले हिँडिराखेको थियो, अनि हिँड्दाखेरि नै अब त्यो पश्चातापको लागि चाहिँ उहाँले चाहिँ बोलाउनु भएको छ, ल ल है भन्ने हिसाब किताबले चाहिँ के त अब चाहिँ हामी परमेश्वरको राज्यमा आउनुपर्छ। परमेश्वरको नाममा जसले बप्तिस्मा लिन्छ र त्यो मानिसहरूले पाप क्षमा हुनेछ र स्वर्गको हकदार हुनेछ भनेर उसले चाहिँ यूहन्नाले बोल्दै हिँड्नु भएको छ। आमेन। त्यस कारणले जुन कति कुराहरू भविष्य अगमवक्ताज्यूहरूले बोल्नुभएको कुराहरू जुन यसमा आएर पुरा भएको छ र चाहिँ खास गरी भन्नुपर्दा अझै चाहिँ हामीले जुन यो मर्कुसको एक मर्कुस हामीले चाहिँ हेर्ने हो भने मर्कुसमा गएर पनि हामी हेर्न सक्छौँ स्पष्ट रूपमा। मर्कुस 1:2 गएर हामी हेर्न सक्छौँ। अझ त्यसमा चाहिँ पनि कसरी बाटोहरू तयार गर्नुपर्ने छ, कसरी चाहिँ परमेश्वर आउँदैछ भनेर। जस्तै हामीहरू पनि कुनै पनि त्यतिखेर जमानामा सन्देशवाहक हामीले पठाउनु पर्दाखेरि चाहिँ हामीले चिठी लिएर पठाइन्थ्यो भने त्यतिखेर पनि अगमवक्ताहरूज्यूमा जुन परमेश्वर खुल्ला रूपमा बोल्नु भएर सबै रूप उहाँलाई दिनु भएर यसरी चाहिँ आएको थियो होइन। त्यसै कारण यहाँ पनि यशैया अगमवक्ताको पुस्तकमा पनि यसरी लेखेको छ। यो हेर्नुहोस्, अब यसरी मेल खाएको हुन्छ एक अर्कालाई चाहिँ। अनि हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु जसले तिम्रो मार्ग तयार गर्नेछ। आमेन। अनि उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझो बनाऊ। जब मान्छेहरू यो धरतीमा आउनुभन्दा पहिला, परमेश्वर आउनुभन्दा पहिला नै यसरी चाहिँ मानिसहरू यशैया अगमवक्ताजीबाट पनि अनि सुसमाचार अब मर्कुसहरूबाट पनि यसरी चाहिँ पहिले नै तयारी गर्नलाई पहिले नै ल आउँदैछ, यसरी चाहिँ आउँदै हुनुहुन्छ, तिमीहरू आफ्नो पाप क्षमा गर, स्वीकार गर भनेर यसरी परमेश्वरले पहिला नै अब चाहिँ अगमवक्ताहरू पहिला खडा गरेर अनि उहाँहरूसँग बोल्नु भएर आउनुहुन्छ। आमेन। अनि त्यस कारणले हामीहरू चाहिँ कसरी चाहिँ हामी चाहिँ यो संसारमा हामी कसरी चाहिँ पाप क्षमा हुन्छ, कसरी चाहिँ हामी चाहिँ यसरी दिएर मात्रै हुने हो कि नदिएर हुने हो कि भन्ने मान्छेहरू कति कुराहरू दुविधा गर्छन्। तर दशांश भेटीको विषयमा भयो, आफ्नो पापको विषयमा भयो, आफ्नो चाहिँ जुन अरूलाई चाहिँ जुन आफूले अपराध सोच्ने कुराहरू सबै चिजको विषयमा परमेश्वरलाई त थाहा छ नि त होइन। अनि त्यस कारणले उहाँले चाहिँ यो तयार मार्गहरू तयार गर्नको लागि चाहिँ उहाँले पठाउनु भएको छ। हामीले अझ चाहिँ यसमा 2 गएर हेर्ने भने तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ, किनकि उहाँ चुनारको आग र धोबीको साबुन जस्तै हुनुहुनेछ। आमेन। किनभने उहाँ आउनुहुने दिनमा चाहिँ अब चाहिँ यो चाहिँ परमेश्वरको चाहिँ अब दोस्रो आगमनको आउँदाखेरि चाहिँ अब परमेश्वर स्वर्गीय दूतहरूको गर्जनको साथमा घोडाको सहरमा हामीले कति कुराहरू हामीले फिल्महरूमा नि हेर्छौँ, परमेश्वरको उसबाट होइन, उहाँको चमक अब उहाँलाई हामीले हेर्नै नसक्ने। अब प्रकाशको पुस्तकमा हामीले गएर हेर्ने भने 17मा गएर हामीले हेर्ने भने त्यहाँ अब हामीले योभन्दा पहिला प्रफेट वक्ताज्यूहरूबाट हामीले सुनेको छौँ, जुन हाम्रो प्रफेट वक्ताज्यूबाट कस्तो अनुहारहरू छ, कस्तो चमक छ होइन, उहाँको भन्ने कुराहरू छ। अनि त्यस कारणले हामी उहाँको सामु त जुन चाहिँ दोस्रो आगमनमा त हामी चाहिँ कोही उहाँको खडा हुनै सक्दैन। उहाँले चाहिँ टपक्क टिपेर उहाँको मुहार पनि हेर्न सक्छ, न त अहिले हेर्न सक्छ न पछि नै हेर्न सक्छ, किनभने उहाँ चाहिँ पहिलो रूपमा चाहिँ मानवको रूपमा तयार भएर आउनुभएको छ र अनि हामी उहाँसँगै बस्यौँ, उहाँसँगै अब खाए मानिसहरूले होइन, उहाँले नै सबैजना सिकाउँदै हिँड्नुभएको थियो। अनि त्यस कारणले हामी मानवहरूलाई उहाँले चाहिँ कति कुराहरू भनिरहनु भएको छ, आऊ है आऊ, तिमीहरू फर्किआऊ भनेर। जस्तै यशायाहको पुस्तकमा लेखेको छ, अब तिमीहरूको सिँदुरे रङको गाढा पापहरूलाई पनि म हिउँभन्दा सेतो बनाउँछु, आऊ कुरा गरौँ, छलफल गरौँ भनेर उहाँले कति कुराहरू चाहिँ भनिराख्नु भएको छ। तर पनि मानिसहरूमा आफ्नै बुद्धि, आफ्नै घमण्ड, आफ्नै जातिहरूमा चाहिँ अल्मलिराखेको छ। अनि त्यो मानिसहरू चाहिँ भोलिको म चाहिँ परमेश्वरमा चाहिँ पिता पुत्र परमेश्वरमा बप्तिस्मा लिइहालेँ, अब म चाहिँ स्वर्गमा म हकदार भइहालेँ भनेर मान्छेहरू त्यतापट्टि गइराखेको छ। त्यो होइन, कदापि त्यो हुँदैन। हामी त्यो पिता पुत्र पवित्र आत्मा मात्रै हामी चाहिँ बप्तिस्मा लिएर चाहिँ हुँदैन। हामी चाहिँ जुन परमेश्वरको आदेशहरूलाई हामीले जबसम्म चाहिँ पालन गर्दैन तबसम्म हामी स्वर्गको राज्यको हकदार हुँदैन। यो चाहिँ ग्यारेन्टी हो। यो चाहिँ त्यो मानिसहरूले तपाईँ विश्वास गर्यो, कति ठाउँहरूले तपाईँले विश्वास गर्नुभयो, परमेश्वरको हकदार हुनुभएछ, तपाईँ राज्य स्वर्ग राज्यमा प्रवेश गर्नुभयो भनेछ। तर त्यो होइन, तर परमेश्वरको राज्य प्रवेश गर्नको लागि धेरै कठिनाइ छ। यो आदेशहरूलाई चाहिँ हामीले पालना जबसम्म गर्छौँ तबसम्म मात्र हामी स्वर्गको राज्य हुन्छ र हामी चाहिँ जुन त्यो दोस्रो आगमनमा चाहिँ परमेश्वरले हामीलाई उठाएर लिएर जानुहुन्छ, नत्र भने हामीलाई छोड्नुहुन्छ। अनि हामीले अलिकति यसमा हामी हेर्नेछौँ। अझ चाहिँ हामी यशायाहको हामी चाहिँ 1 को चाहिँ हामी 25मा गएर हामी थोरै हेर्नेछौँ। यशायाह 1:25मा एउटा चाहिँ खण्ड म हजुरले हेर्नेछु। अनि यहाँ यस्तो लेखिएको छ, मेरो हात तेरो विरुद्धमा फर्काउनेछु, तेरो औँला मैला जम्मै फालिदिनेछु र तेरा सबै अशुद्ध हटाइदिनेछु। आमेन। यहाँ यशायाह अगमवक्ताको जुन पुस्तकमा यशायाह यसरी बोल्नुभएछ, जब मानिसहरू जो परमेश्वरमा फर्किन्छन् भने चाहिँ तेरा हात मेरो विरुद्धमा फर्काउनेछु भने जब चाहिँ अब उहाँ परमेश्वरकोमा फर्काउनेछु र तेरो मैला जम्मै फालिदिनेछु भनेछ। जब हामीसँग अपराध छ, पाप छ, मैला भन्नु नै त्यही हो। जबसम्म हामीसँग अशुद्धता छ होइन, परमेश्वरको विरुद्ध हामीले गरेका विभिन्न किसिमका पापहरू हामीले पश्चाताप गरेका थिएनौँ, हामीले विभिन्न किसिमका नराम्रा कामहरू गरेका थियौँ, अनि सबै चिज हामीले भनौँ अब भन्नुपर्दाखेरि धेरै कुराहरू आउँछ होइन। त्यस कारणले त्यो गरेको सबभन्दा ठुलो कुरा चाहिँ हामीले गरेका विगतमा गरेका पापहरूलाई हामीले सम्झिने र पश्चाताप गरेर हामी परमेश्वरमा गयो भने सबै उहाँले चाहिँ तेरो सबै अशुद्धताबाट म हटाइदिनेछु भन्नुभएको छ। किनभने हाम्रो परमेश्वरसँग फर्केर जाँदाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई क्षमा गर्ने हुनुहुन्छ। जसरी उडान्त पुत्रमा गएर हामीले हेर्ने भने बाउले चाहिँ छोरा चाहिँ आफ्नो धन सम्पत्ति पुरै नै सकेर फेरि जाँदाखेरि पनि के त उहाँले चाहिँ हाम्रो उहाँलाई फेरि बुवाले चाहिँ स्वीकार गरेको छ अनि दाईहरूले रिस गरेको छ होइन। तर पनि यहाँ पनि के त हाम्रो परमेश्वर जति पापहरू गरे तापनि तर उहाँसम्म फेरि पश्चाताप हृदय लिएर जाँदाखेरि उहाँले पुरै रूपमा हाम्रो मैलो कटकटेको धरी हामीले परमेश्वरले हामीलाई धोइदिनु हुनेछ। आमेन। किनभने एउटा हामीले भजन सङ्ग्रह भजन खण्डहरूमा नि हामीले कति गीत गाउँछौँ होइन, कटकटेका मैलो सबै हटाइदिनुहोस् भन्ने कुराहरू हामीले त्यहाँ गाएको हुन्छ। त्यस कारण यहाँ पनि यस्तै लेखिएको छैन, त्यो मेरा हात तेरो विरुद्धमा फर्काउनेछु, तेरा मैला जम्मै फालिदिनेछु र तेरा सबै अशुद्धता हटाइदिनेछु भनेर हेर्नुहोस्। त्यसकारण हामी परमेश्वरमा फर्किने नफर्किने हजुरहरूमा भर पर्ने कुरा हो र चाहिँ हामी चाहिँ फर्किनुपर्छ परमेश्वरको तर्फ चाहिँ। हामी म छोटो एउटा लास्ट खण्ड हजुरको हेर्न हजुरको बिचमा अब हेर्नेछु अनि त्यहाँबाट अन्त्य गर्नेछु।
म इजेकियलबाट म हेर्नेछु। इजेकियलबाट म हेर्नेछु अलिकति। इजेकियल हामी 12:22बाट हेर्नेछौँ। हामी सरासरी 17देखिको केही पदहरू हामी हेर्नेछौँ। इजेकियल 22को 17बाट केही पदहरू हेर्नेछौँ। यहाँ स्पष्ट रूपमा त्यहाँबाट खुलाइदिएको छ, हामीले चाहिँ यसरी जान्न सकिन्छ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, नभए म सरासरी पढिदिन्छु। तब परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, इस्राएलको घराना, त मेरो दृष्टिमा थिक्रो भएको छ। तिनीहरू सबै भट्टीमा भएका तामा जस्ता फलाम र सिसाका थिक्रा भएका छन्। तिनीहरू चाँदीका थिक्रा मात्र छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू सबै थिक्रा भएका हुनाले म तिमीहरूलाई यरूशलेमभित्रै जम्मा गर्नेछु। आगो हुरुर पारेर गलाउनलाई जसरी मानिसहरू चाँदी, तामा, फलाम, सिसा र जस्ता भट्टीमा जम्मा गर्छन्, त्यसरी नै म पनि मेरो रिस र मेरो क्रोधमा तिमीहरूलाई जम्मा गर्नेछु। तिमीहरूलाई त्यहाँ सहरभित्रै हालेर गाल्नेछु। म तिमीहरूलाई भेला गर्नेछु र मेरो क्रोध अग्नि ज्वाला तिमीहरूमाथि फुक्नेछु र तिमीहरू त्यसैभित्र गल्नेछौ। जसरी भट्टीमा चाँदी गल्छ त्यसरी नै त्यसभित्र तिमीहरू गल्नेछौ र म परमप्रभुले नै तिमीहरूमाथि आफ्नो क्रोध खनाएको हुँ भनी तिमीहरूले जान्नेछौ। आमेन। किनभने यहाँ स्पष्ट रूपमा लेखिएको छ, जब मानिसहरू परमेश्वरमा जो फर्किनुहुन्छ उहाँले अब चाहिँ थिक्रो भनेको पिँधमा रहने होइन, जब गकिलो हुन्छ पिँधमा रहन्छ। जस्तै मुही पनि एउटा के भने अब चाहिँ मुहीको थिक्रोहरू पानी माथि हुन्छ र चाहिँ त्यो थिक्रो तल जान्छ। अनि त्यस कारणले हामीलाई थिक्रो बनाएर जब मान्छेहरू जुन यो कसरी त्यो फलामहरू खारिन्छ, विभिन्न किसिमका सिसा भनौँ उहाँले उदाहरण दिनुभएको छ, त्यस्तै तरिकाले हामीलाई चाहिँ खार्ने रहेछ र चाहिँ हामीलाई चाहिँ के त परमेश्वरको मा चाहिँ ल्याउनु हुनेछ र परमेश्वरको चाहिँ योग्य हामीलाई बनाउनु हुनेछ। आमेन। अनि हाम्रो चाहिँ जुन परमेश्वरको आज्ञाहरूलाई हामीले पालन गर्नुपर्ने छ र चाहिँ हाम्रो जब चाहिँ परमेश्वरको आज्ञाहरू जबसम्म पालना गर्दैनौँ तबसम्म हामी चाहिँ परमेश्वरको छोराछोरी कहलिँदैन र चाहिँ परमेश्वरको हामी चाहिँ योग्य पनि हुने छैनौँ। र चाहिँ खास गरी अझै चाहिँ यो 5मा चाहिँ स्पष्ट रूपमा लेखिएको छ। यहाँ चाहिँ अब यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। टुनामुना गर्नेहरू, व्यभिचारहरू, झुटो गवाही बोक्नेहरू का विरुद्धमा म मजदुरहरूलाई ज्याला ठग्ने, विधवा टुरा टुरीमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिने र मेरो डर मान्नेहरू, यी सबैका विरुद्धमा म झट्टै गवाही दिनेछु र सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। अब यहाँ यसरी स्पष्ट रूपमा लेखिएको छ, जब कसैलाई पनि हामीले अन्याय गर्नु हुने रहेछ भन्ने कुराहरू हामीले त्यसै गऱ्यौँ। अब परमेश्वरको दास छोराछोरी भनेपछि अब झन् जादु टुना मुनाहरू गर्नै नहुने रहेछ। र चाहिँ जुन अब यो व्यभिचारको कुरा आएको छ, व्यभिचारको कुरा हामीले धेरैचोटि सिकाएको छ। व्यभिचार अब धेरै किसिमका व्यभिचार हुन्छ, त्यो पनि के त अब गर्नु नहुने रहेछ भन्ने कुरा हामीले त्यो एकदम चालमा जब हामीले कुनै व्यक्तिलाई काम लगाउँछौँ भने उसकोले मागेको ज्याला कति छ, त्यो ज्याला चाहिँ हामीले दिनै पर्ने छ अनिवार्य रूपमा चाहिँ। किनभने अब तँलाई यति दिन्छु यति दिन्छु भनेर बार्गेनिङ गर्नु उसको के छ मजदुर, त्यो पनि हामीले दिनुपर्ने छ। अनि अझ चाहिँ यो परमेश्वरको जुन एकल महिला, यहाँ चाहिँ विधवा लेखेको छ, एकल महिला र टुरा टुरीमाथि अत्याचार गर्नेहरूलाई पनि उहाँले चाहिँ के त नराम्रो ठान्नुहुनेछ। जस्तै अब विदेशीहरू आउँछन्, जस्तै अब नेपालमा कति कुराहरू चाहिँ अहिले चाहिँ इन्डियनहरू नेपालमा धेरै आउँछन् र उनीहरूले काम गरेर खाए हुन्छन् र उनीहरू कुनै चाहिँ त्यस्तो उसमा परेर यो त मधेसी त हो नि भनेर हामीले चाहिँ छोड्नु हुने रहेछ, किनभने उहाँलाई पनि हामीले न्याय नै दिनुपर्ने रहेछ भन्ने कुराहरू हामीले यसबाट सिक्न पायौँ। र जुन हामीले परमेश्वर आउनुभएको नि खास गरिब र जुन यस्तै दुःख पाएको व्यक्तिहरूको लागि उहाँ चाहिँ आउनुभएको छ र चाहिँ सबैलाई उहाँले सहारा दिनुहुन्छ। त्यस कारण उहाँहरूको हामीले चाहिँ कहिले पनि यो यस्तो छ यो यस्तो छ भनेर हामीले कहिले पनि भन्नु हुँदैन।
र उहाँले चाहिँ बदला लिने परमेश्वर हाम्रो उहाँ हुनुहुन्छ। त्यस कारणले सदा सर्वदा हामी चाहिँ परमेश्वरको डरमा भएर कहिल्यै पनि हामी चाहिँ त्यो कामपट्टि चाहिँ हामी चाहिँ लाग्नुहुन्न, जुन अरूलाई अन्याय गर्छु, अत्याचार गर्छु, यसलाई ठग्छु, यसलाई चाहिँ कुट्छु, मार्छु भन्ने हाम्रो मनमा पनि हामीले सोच्नु नहुने रहेछ भन्ने कुराहरू जुन आजको जुन मलाकी जुन वक्ताज्यूबाट हामीले जुन लेख्नुभएको पुस्तक छ, सन्देश उहाँले लेख्नुभएको यो कुराहरूबाट हामी स्पष्ट रूपमा हामीले बुझ्न सक्छ। अबदेखि हामी यो वचनद्वारा हामी जिउनेछौँ र वचनद्वारा हामी पालन गर्नेछौँ। हुन्छ, यो आजको वचनलाई म यत्तिकै राख्नेछु र यो वचनद्वारा आशिष हुनुभएको छ भन्ने विश्वास गर्छु। हुन्छ, जय मसीह। यो समय म फेरि सञ्चालक आदरणीय पत्रिकालाई म दिनेछु।